नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 6 गते आइतबार, सन् 2024 जुलाई 21 तारिक असार शुक्ल पक्षको गुरु पूर्णिमा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine Paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आन्दोलन चर्किएपछि 800 जनाभन्दा धेरै नेपाली विद्यार्थीले बंगलादेश छाडे। विद्यार्थीको सहजताका लागि परराष्ट्र मन्त्रालयको हेल्प डेस्क स्थापना।
काङ्ग्रेस एमाले बीच भएको भनिएको 7 बुँदे सहमति सार्वजनिक नभएकोमा प्रश्न। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिँदै।
वित्तीय साक्षरताको कक्षा लिएपछि महिलाहरू धमाधम उद्यमी र निडर बन्दै, पालिकाहरू पनि वित्तीय साक्षरताको कक्षा दिने तयारीमा।
श्रीमानको भर नपरिकन आफूले पनि गर्नुपर्ने रहेछ भन्ने झन् धेरै ज्ञान भयो कि।
यो कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। यसले चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ राम्रो नै गर्छ।
सर्भरमा आएको समस्याले विश्वभरमा एकैसाथ झण्डै 85 लाख कम्प्युटरमा समस्या आएको माइक्रोसफ्टको भनाई, समस्याको समाधान भइसकेको दावी।
र काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले माल्दिभ्सलाई सोझो सेटमा हरायो। एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
काया कैरनमा अब खबरको सिलसिला। सरकारी सेवामा विशेष आरक्षणको विरोधमा एक हप्तादेखि भइरहेको आन्दोलन हिंसात्मक बन्दै गएपछि 800 नेपाली विद्यार्थीले बंगलादेश छाडेका छन्। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटर मार्फत हिजो बेलुकासम्ममा 800 नेपालीले हवाई र स्थलमार्ग हुँदै बंगलादेश छाडेको जनाएको हो। ढाका विमानस्थल र अन्य स्थल नाका हुँदै नेपाली विद्यार्थीको सुरक्षित यात्राका लागि ढाका स्थित नेपाली दूतावासले सहजीकरण गरिरहेको मन्त्रालयले।
जनाएको छ। बंगलादेशमा अध्ययनरत विद्यार्थीको सहजताका लागि हेल्प डेस्क समिति स्थापना गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बंगलादेशको सवार एरियाको इनाम मेडिकल कलेजमा पढ्ने 17 जना नेपाली विद्यार्थीलाई आज नेपाल फर्काउने प्रबन्ध मिलाएको जानकारी दिनुभएको छ। उहाँले हिजो बेलुका सामाजिक सञ्जालमा उल्लेख गरेको सन्देशमा भनिएको छ, बंगलादेशमा सरकारी सेवामा रहेको कोटा प्रणाली खारेजीको माग गर्दै भएको आन्दोलनका कारण त्यहाँ मेडिकल शिक्षा पढ्दै आएका नेपाली विद्यार्थीले आफू सुरक्षित भएको बताइरहेका छन्। उनीहरूमध्ये 17 जना नेपाली विद्यार्थीलाई आज बिहान 4 बजे ढाका एयरपोर्ट ल्याउने तयारी गरिएको र त्यसपछि काठमाडौँ फर्काउने गरी व्यवस्था भइरहेको छ। बंगलादेशको स्वतन्त्रता आन्दोलनमा सहभागी व्यक्तिका सन्तानलाई सरकारी सेवामा गरिएको विशेष आरक्षणको विरोधमा विश्वविद्यालय र क्याम्पसका विद्यार्थीले सुरु गरेको प्रदर्शन केही दिन यता हिंसात्मक बनेको हो। अहिलेसम्म कम्तीमा 100 जनाले ज्यान गुमाइसकेको बंगलादेशका विभिन्न निकायलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आन्दोलन चर्किँदै गएपछि त्यहाँ रहेका नेपाली विद्यार्थीलाई हवाई र भारतीय स्थलमार्ग हुँदै फर्काउन थालिएको छ र उनीहरू फर्किन पनि थालेका छन्। बंगलादेशमा 3000 भन्दा धेरै नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्।
काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति 3 हप्तासम्म पनि सार्वजनिक नहुँदा सत्तारूढ दलभित्रै आलोचना हुन थालेको छ। प्रतिपक्षी मोर्चाले अपारदर्शी सहमतिप्रति शङ्का गरिरहेका बेला गठबन्धनको प्रमुख दल काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले असार 17 को मध्यराति भएको सहमति तत्काल सार्वजनिक गर्न हिजो सार्वजनिक मञ्चबाटै नेतृत्वलाई अपिल गर्नुभएको छ। दुई दलको सहमति बमोजिम एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनेदेखि मन्त्री परिषदले पूर्णता पाउने काम समेत भइसकेको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त ओलीले आज प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत लिँदै हुनुहुन्छ। तर काङ्ग्रेस र एमाले बीच के कस्तो विषयमा 7 बुँदे सहमति भएको हो भन्ने बारेमा प्रतिपक्षी मात्र होइन, सत्तारूढ दल एमाले र काङ्ग्रेसकै धेरैजसो सांसद तथा नेताहरूलाई पनि जानकारी छैन। संसदलाई समेत त्यस विषयमा जानकारी गराइएको छैन। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले आजको प्रतिनिधि सभामा विश्वासको मत लिएपछि त्यस विषयमा छलफल हुने बताउनुभयो। दुई नेताबीचको सहमति सार्वजनिक नहुँदा कुर्सीको लेनदेन बाहेक त्यस सहमतिमा अरू कुनै उद्देश्य छैन भन्ने सन्देश गएको प्राध्यापक लोकराज बरालले बताउनुभयो।
यसैबीच पुष्पकमल दाहाल प्रचण्ड सरकारमा छँदाका सत्ता सहयात्री दलहरू माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी अहिले संसदको विपक्षी खेमामा एकगठ भएका छन्। यी तीन दलले आज आफ्नो संसदीय दलको बैठक गरी विश्वासको मतको विपक्षीमा उभिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्ने तयारीमा रहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको बैठकले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। यसैबीच केन्द्रमा काङ्ग्रेस एमाले सत्ता साझेदारीसँगै अल्पमतमा परेका बागमती र लुम्बिनी प्रदेश सरकारले आज प्रदेशसभामा निर्णय हुने लुम्बिनी र बागमती प्रदेश सरकारबारे आज प्रदेशसभामा निर्णय हुने भएको छ। दुवै प्रदेशमा आज दिउँसो 1 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। बागमतीका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले विश्वासको मत लिँदै हुनुहुन्छ भने लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महरा राजीनामा दिने तयारीमा हुनुहुन्छ। बजेट शून्यतामा रहेको सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस एमाले सांसदहरूको अनुरोधमा पर्सि मंगलबारका लागि प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको छ।
पछिल्लो 3 घण्टामा सिन्धुपाल्चोकको ढुङ्गे, गोबरे, गुमथाङ, भोताङ र आसपासमा अत्याधिक पानी परेको छ। अत्याधिक वर्षाका कारण मेलम्ची र इन्द्रावती लगायत अन्य सहायक खोलाहरूमा बाढीको जोखिम रहेकोले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बाढीसँगै धेरै पानी परेको क्षेत्रमा पहिरोको समेत जोखिम हुने भएकोले सावधानी अपनाउन महाशाखाको अनुरोध छ। यसैबीच आज दिउँसो गण्डकी र लुम्बिनी प्रदेशको 1-2 ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। देशभर सामान्यतया बदली रहेर कोशी र बागमती प्रदेशका पहाडी भूभाग लगायत गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम र गण्डकी र लुम्बिनी प्रदेशको 1-2 ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच यो वर्षको मनसुन अवधिमा विपत्तिमा परेर हिजोसम्म 128 जनाको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मनसुन सुरु भएको दिन अर्थात् गएको जेठ 28 गतेदेखि हिजोसम्मको 42 दिनमा बाढी, पहिरो लगायतका विपदमा परी 128 जनाको ज्यान गएको हो। 143 जना घाइते भएका छन्। बाढीका कारण 182 घर डुबानमा परेका तथा 228वटा घर, 83वटा गोठ, 43वटा पुल, एक विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदमा परी 589वटा पशु चौपाया मारिएका छन्। विपद घटनाबाट 3779 घर परिवार विस्थापित भएका प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो।
यसैबीच अघिल्लो शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र त्यसमा रहेका यात्रुको खोजी गर्न हिजो 4 गोताखोरसहित 12 जनाको भारतीय टोली चितवन आएर आइपुगेको छ। पानीभित्र खोज तलास गर्ने 3वटा सोनार क्यामेरासहित आएका उनीहरूले दुर्घटनास्थल सिमलतालदेखि खोजी सुरु गर्दैछन्। नारायणगढ मुगलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलताल सिन्दुरे गैराको लेदोसहितको पहिरोमा बगेर गएको असार 28 गते शुक्रबारदेखि दुईवटा बस र बसमा रहेका केही यात्रु अहिले पनि हराइरहेका छन्। हिजो बेलुकासम्म 25वटा शव फेला परेको छ र तीमध्ये 18 शवको शनाखत भएको छ। अरू हराएका शवको खोजी थालिएको छ। काया कैरनमा वित्तीय साक्षरताको ज्ञानबाट धेरै महिलाहरू आत्मनिर्भर र उद्यमी बनेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। भर्ना खुल्यो।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त बीपी स्मृति अस्पतालद्वारा सञ्चालित दक्ष तथा अनुभवी शिक्षक शिक्षिका एवं चिकित्सकहरूद्वारा अध्यापन गराइने आफ्नै सुविधा सम्पन्न 100 शैय्याको अस्पताल भएको यस BP Memorial Health Institute and Research सेन्टरमा पीसीएल नर्सिङ तथा 3 वर्षे एचए कोर्समा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते, प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क BP Memorial Health Institute and Research Centre, Dhapasi, Vasundhara, Kathmandu.
Phone number 01 495 0807 495 5456।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आन्दोलन चर्किएपछि 800 जनाभन्दा धेरै नेपाली विद्यार्थीले बङ्गलादेश छाडे। विद्यार्थीको सहजताका लागि परराष्ट्र मन्त्रालयको हेल्प डेस्क स्थापना। काङ्ग्रेस एमालेबीच भएको भनिएको सातबुँदे सहमति सार्वजनिक नभएकोमा प्रश्न। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिँदै आज दिउँसो गण्डकी र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा अत्याधिक वर्षाको सम्भावना। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावतीमा चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। आफूसँग पैसा भएर मात्र हुँदैन, त्यो पैसाको सदुपयोग गर्न जानियो भने व्यापार व्यवसाय र उद्यम गर्न पनि सकिन्छ। पैसाको सदुपयोगको लागि वित्तीय साक्षरताको ज्ञान चाहिन्छ। यस्तै वित्तीय साक्षरताको ज्ञान लिएपछि गाउँठाउँका धेरै महिला आत्मनिर्भर र उद्यमी बनेका छन्। महिला आत्मनिर्भर भएपछि समाज पनि सभ्य हुने रहेछ भन्ने धेरै उदाहरण छन्। त्यसैले वित्तीय अभियानको कार्यक्रम र कक्षालाई अब पालिकाहरूले पनि अघि बढाउने तयारी गरेका छन्। अर्जुन पोखरेलको रिपोर्ट।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का ओसिड थापा गुरुङ, सुनिता गुरुङ, सविता थापा छेत्री र खोप कुमारी गुरुङको पहिले मन मात्रै मिल्यो। मिलेको मनले व्यवसाय गर्ने सपना देख्यो। चारैजनाका श्रीमान विदेशमा हुनुहुन्छ। 2079 सालको कार्तिकदेखि बुटवल उपमहानगरपालिकाले चलाएको सुरक्षित आप्रवासन सामी कार्यक्रमको वित्तीय साक्षरताको कक्षा लिएपछि उहाँहरूले पैसा कसरी जोगाउने र जोगाएको पैसाले कसरी उद्यम गर्ने भन्ने सिक्नुभयो। ओडाले दिएको जुत्ता बनाउने तालिम लिनुभयो। श्रीमानको कमाइको मात्रै भर नपर्ने र आफैले उद्यम गर्ने योजना अनुसार अहिले चारैजनाले जुत्ता उद्योग चलाइरहनु भएको छ। वित्तीय साक्षरता कक्षा लिएपछिको प्रगति सुनाउँदै हुनुहुन्छ बुटवल उपमहानगरपालिका वडा नम्बर 3 की सविता थापा छेत्री।
मेन उसको मात्रै भर नपरेर आफू पनि केही गर्नुपर्छ भन्ने त्यो म्यामहरूले त्यही भन्नुहुन्थ्यो। यही चप्पल व्यवसाय गरेर राम्रो भएको छ। अहिले उहाँको मात्रै भर पर्नु पर्दैन, आफूले पनि कमाएर घर खर्च, नानीलाई पढाउने यसैबाट भइरहेको छ। आँट गऱ्यो भने हुने रहेछ, नडराउने, नहिचकिचाउने, आफूले सक्छ भने गर्ने।
बुटवलकी सविता थापा मात्र होइन, वित्तीय साक्षरताको कक्षाले पोखराकी सरस्वती विकको जीवन पनि मजाले बदलिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 बागमाराकी सरस्वती विकले जिन्दगीमा निकै हन्डर र ठक्कर खानुभयो। श्रीमान विदेशमा, यता नेपालमा आफूले केही उद्यम गर्छु भन्दा घर परिवारबाटै साथ मिलिएको थिएन। तर घर परिवारलाई सम्झाइ बुझाइ गरेर सिलाइ कटाइसँगै किराना पसल खोल्नुभयो। ऋण तिर्नेदेखि पक्की घर ठड्याउने अनि छोरीलाई राम्रो स्कुलमा पढाउने र बचतसम्मका सफलता उहाँले पाइसक्नु भएको छ। वित्तीय साक्षरताको कक्षाले पैसा कमाउने, बचाउने र उद्यम गर्ने मात्र होइन, घरमा अनुशासन पनि सिकायो। पोखराको बागमाराकी सरस्वती विकको अनुभवले भन्छ, वित्तीय साक्षरताको कक्षाले नै यो सबै परिवर्तन आएको हो।
तालिम लिएपछि झन् खाली बस्नु हुँदो रहेछ, हामीले बचत गर्नु पर्दो रहेछ, कमाउनु पर्दो रहेछ। अब विदेशमा श्रीमानको भर नपरिकन आफूले पनि गर्नुपर्ने रहेछ भन्ने झन् धेरै ज्ञान भयो कि। पसलबाटै मैले 4 लाखको किस्ता धान्छु। आम्दानी र खर्चको हिसाब किताब गरेर राख्नुपर्ने रहेछ। पहिला चाहिँ राखिन्थेन, मैले काम कसैलाई अराउँथिनँ कि, बुढाबुढी मान्छे सास ससुरालाई के काम अराउने भन्ने हुन्थ्यो, अब नानी सानै नानीलाई के अराउने भन्ने हुन्थ्यो। अनि त्यो क्लास लिएबाट अब काम त सकेको सबैले गर्नुपर्ने रहेछ भन्नुभयो कि। यो चाहिँ एकदम राम्रो रहेछ कि वित्तीय साक्षरताको तालिम चाहिँ।
वित्तीय साक्षरताको कक्षाले विदेशमा रहेका आफन्तका कागजातका फोटोकपी आफूले पनि राख्ने, उनीहरूलाई पनि आम्दानी र खर्चको तालिका सिकाउने, अनावश्यक सरसामान नकिन्ने, घरमा आफ्नो काम आफै गर्न प्रेरित गर्ने, अरूलाई सघाउन सिकाउने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने लगायतका कयौं कुरा सिकाएको छ। अहिलेसम्म वित्तीय साक्षरतामा पालिकाहरूले खासै ध्यान दिएका छैनन्। सामीको वित्तीय साक्षरता कक्षा निकै प्रभावकारी भएपछि पालिकाहरूले विभिन्न रणनीति, कार्यक्रम र योजना बनाइरहेका छन्। यो कार्यक्रमले पैसा कमाउने मात्र नभई महिलाको चौतर्फी विकास हुने भएकोले अब हरेक वडामा वित्तीय साक्षरताको कक्षा चलाउने योजना रहेको बताउनुहुन्छ रौतहटको गौर नगरपालिकाका मेयर शम्भु शाह।
कहिलेकाहीँ म आफै अनुगमनमा जान्छौँ, सबै बोल्ने पनि सिकिसकेका छ, प्रश्न गर्ने पनि तरिका सिकिसकेका छ। यसलाई चाहिँ अर्को हिसाबले चाहिँ हामी लिन खोजिरहेछौँ। 9वटा वाडामा चाहिँ टिचरको व्यवस्था गर्ने अनि घरमा चाहिँ बानी बसाल्ने। यो कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। यसले चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ राम्रो नै गर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नुवाकोट ककनीका 28 वर्षीय छेसाङ तामाङले 6 वर्षदेखि स्ट्रबेरी खेती गरिरहनु भएको छ। 6 रोपनीमा स्ट्रबेरी खेती गरिरहनु भएका उहाँ उत्पादनदेखि ग्रेडिङ, प्याकेजिङ र बजारीकरणसम्म पनि आफै गर्नुहुन्छ। बुबाको किराना पसल छ, आमाको चियाघर, दाई सरकारी जागिरमा छन्। उहाँले भन्नुभयो, दिदीहरूको आफ्नै पसल छ, स्ट्रबेरी फार्म म नै हेर्छु। 2072 सालको भूकम्पपछि नमुन्चेत कृषि फार्म दर्ता गरेर उहाँ स्ट्रबेरी खेतीमा लाग्नु भएको हो। पछिल्लो समय व्यावसायिक रूपमा खेती गरिरहेको उहाँले बताउनुभयो। पहिला बुबा आमाले स्ट्रबेरी खेती गर्नुहुन्थ्यो, ककनीको नगदे बाली नै यही थियो। उहाँले भन्नुभयो, पहिला निर्वाहमुखी खेती मात्र थियो, फल्न थालेपछि ठेकेदार घरमै आउँथे। पहिला उत्पादन भए पनि बजारका लागि अरूको भर पर्नु पर्थ्यो, अहिले आफ्नै बजार छ। उहाँले भन्नुभयो, आफ्नो सँगै गाउँका अरू किसानसँग पनि सङ्कलन गरेर स्ट्रबेरी बेच्छु। सिजनमा स्ट्रबेरी सङ्कलन गर्ने, ग्रेडिङ गर्ने, प्याकेजिङ गरी बजारमा लैजाने र किसानलाई बिरुवा बेच्नेदेखि मलजलबारे परामर्श दिनेसम्म काम आफैले गरिरहेको उहाँले बताउनुभयो। सिजनमा स्ट्रबेरी सङ्कलन, ग्रेडिङ, प्याकेजिङ गरी बजारमा लैजाने र किसानलाई बिरुवा बेच्नेदेखि मलजलबारे परामर्श दिनेसम्म काम गर्दै आउनुभएको उहाँ आउँदा दिनमा फार्म स्टे र काठमाडौँ उपत्यकामा आफ्नै आउटलेट खोल्ने योजनामा रहनु भएको छ। स्ट्रबेरीमा जमेका छेसाङ शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। सफ्टवेयर कम्पनी माइक्रोसफ्टले सर्भरमा आएको समस्याका कारण विश्वभरमा झण्डै 85 लाख कम्प्युटरमा एकैसाथ समस्या आएको बताएको छ। माइक्रोसफ्टले अस्ति भएको यो घटनालाई इतिहासको सबैभन्दा खराब घटना भएको बीबीसीले जनाएको छ। यो समस्या क्राउड स्ट्राइक भनिने सुरक्षा कम्पनीबाट भएको हो, जसले आफ्ना ठूलो संख्याका ग्राहकलाई एउटा खराब खालको सफ्टवेयर अपडेट पठाएको थियो। समस्याबाट प्रभावित हुने कम्प्युटरको संख्या माइक्रोसफ्ट प्रयोगकर्ताको झण्डै 1% मात्रै रहेको भए पनि यसले विश्वभरका महत्त्वपूर्ण सेवाहरूलाई प्रभाव पारेको थियो। यसबाट विश्वभरको उडान, दूरसञ्चार सेवा, बैंक तथा अनलाइन सेवाहरू समेत प्रभावित भएका थिए। माइक्रोसफ्टले क्राउड स्ट्राइकलाई पठाउनु अघि सफ्टवेयर अपडेटको गुणस्तरबारे भएको परीक्षण के कारणले असफल भयो भन्ने बारेमा अध्ययन सुरु गरेको जनाएको छ। अहिले समस्याको समाधान भइसकेको र कतै कुनैमा केही बाँकी रहेको भएमा पनि कम्पनीले उच्च प्राथमिकताका साथ काम गर्ने माइक्रोसफ्टले जनाएको छ।
अब खेल खबर। काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले मालदिप्सलाई सोझो सेटमा पराजित गरेको छ। लिग चरणको अन्तिम खेलमा हिजो नेपालले आयोजक मालदिप्सलाई 25-16, 25-9 र 25-10 को सेटमा पराजित गरेको हो। यसअघि नेपाल लगातार दुई खेलमा पराजित भएको थियो। लिग चरणमा नेपाल तेस्रो भएको छ। अब नेपालले सेमिफाइनलमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोलीसँग खेल्नेछ। शीर्ष स्थानको टोलीले अङ्क तालिकाको पुछारको मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल साउन 8 गते हुनेछ। यस्तै खेलकै अर्को प्रसङ्गमा एसिसी एसिया कप महिला टी20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दैछ। नेपालले समूह चरणको आफ्नो दोस्रो खेलमा पाकिस्तानसँग खेल्न लागेको हो। यो खेल नेपाली समय अनुसार बेलुका 7:15 बजे श्रीलङ्काको दाम्बुलामा सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा युएईलाई 7 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित निकालेको थियो। यसअघि सन् 2012 र 2016मा दुई पटक एसिया कपमा सहभागी नेपाली महिला टोली सबै 9 खेलमा पराजित भएको थियो। पहिलो खेलमा पाकिस्तान भारतसँग पराजित भएको थियो। आजको खेल जितेमा नेपालको अर्को चरणमा पुग्ने सम्भावना बलियो हुनेछ। नेपाल र पाकिस्तानको खेल अघि आज दिउँसो 2:15 बजे भारत र युएई खेल्नेछन्। हिजो भएको खेलमा श्रीलङ्काले बङ्गलादेशलाई 7 विकेट र थाइल्यान्डले मलेसियालाई 22 रनले हराएका छन्।
अब केही खबर संक्षेपमा। असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेदमन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मानभाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। गुरु पूर्णिमाको अवसरमा आजको दिन विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने गरेका छन्। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइँदैछ।
प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी आज 42औं स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। उहाँ 2015 सालको संसदीय चुनावपछि 2016 साल जेठमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको हो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्।
मलेसियाको क्वालालम्पुरबाट काठमाडौँका लागि उडेको मलेसिया एयरलाइन्सको MH114 जहाज हिजो बेलुका म्यानमारको याङ्गुन विमानस्थलमा आपतकालीन अवतरण गरेको छ। याङ्गुनमा अवतरण गर्नुअघि आपतकालीन घोषणा गरेको भए पनि कारण भने नखुलेको मलेसियाको मलायमेल.कमले जनाएको छ।
सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले बिलिङ र कस्टमर सपोर्ट सिस्टमका लागि पछिल्लो 4 महिनामा 4 पटक टेन्डर म्याद थपको सूचना निकालेको छ। एउटै टेन्डरका लागि पटक पटक सूचना निकाले पनि आवेदन भने परेका छैनन्। टेन्डरका शर्तहरू सीमित कम्पनीलाई मात्र मिल्ने गरी र 4 वर्ष अघिको अमेरिकी डलर भाउ अध्यावधिक समेत नगरी ठेक्का आह्वान गरिएको हुँदा कसैले पनि यस प्रक्रियामा भाग लिन इच्छा नदेखाएका टेलिकमका अधिकारीहरू बताउँछन्। टेलिकम व्यवस्थापनले अहिले सञ्चालनमा रहेको चिनिया कम्पनी एसिया इन्फोको बिलिङ प्रणालीलाई निरन्तरता दिन टेन्डर डकुमेन्ट परिमार्जन वा समीक्षा नगरी नियतवश पुरानै मापदण्ड सहितको टेन्डर निकालेको जानकारहरूको भनाइ छ। टेलिकमले पछिल्लो पटक साउन 1 गते म्याद थपको सूचना सार्वजनिक गरेको थियो। गएको चैत 18मा पहिलो पटक बिलिङ र कस्टमर सपोर्ट सिस्टमका लागि टेन्डर मागको सूचना जारी गरेकोमा त्यसयता जेठ 6, जेठ 27 र असारमा कम्पनीले म्याद थपको सूचना निकालेको थियो। यसपटक जुलाई 31 अर्थात् साउन 16 सम्मको समय थपेको छ। नेपाल टेलिकममा एसियन इन्फोलाई निरन्तरता दिन म्याद थपेको थपै शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
कर्णाली राजमार्ग सञ्चालनमा आएको 18 वर्षभन्दा धेरै भयो, तर राजमार्ग सञ्चालन भएको 18 वर्ष बितिसक्दा पनि कर्णालीवासी ढुक्कले यात्रा गर्न सकिरहेका छैनन्। यो वर्ष बर्खा सुरु हुने बित्तिकै कर्णाली राजमार्ग छेदविच्छेद भएको छ। हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुने स्थिति अझै सुधारिएको छैन, मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिका 6 लान्ती साङ्गार भोटेचौ र शारदा नगरपालिका 13 साङ्गारका किसानले भर्खर रोपेको धानबालीको फेद कुहिने रोगको प्रकोप बढ्दै गएको बताएका छन्। रोगका कारण किसानले 100 हेक्टरभन्दा बढी खेतमा लगाएको धानमा क्षति पुगेको छ। रोगको पहिचान र उपचारबारे जानकारी हुन नसक्दा तीव्र रूपमा फैलिँदै गएको छ।
काया कैरनमा अब पालो उखानको।
गुरुको ज्ञान चेलाको ध्यान।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आन्दोलन चर्किएपछि 800 जनाभन्दा धेरै नेपाली विद्यार्थीले बङ्गलादेश छाडे। विद्यार्थीको सहजताका लागि परराष्ट्र मन्त्रालयको हेल्प डेस्क स्थापना।
काङ्ग्रेस र एमाले बीच भएको भनिएको सातबुँदे सहमति सार्वजनिक नभएकोमा प्रश्न, प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिँदै।
वित्तीय साक्षरताको कक्षा लिएपछि महिलाहरू धमाधम उद्यमी र निडर बन्दै पालिकाहरू पनि वित्तीय साक्षरताको कक्षा दिने तयारीमा।
सर्भरमा आएको समस्याले विश्वभरमा एकसाथ झण्डै 85 लाख कम्प्युटरमा समस्या आएको सफ्टको भनाई, समस्याको समाधान भइसकेको दावी।
र काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले माल्दिभ्सलाई सोझो सेटमा हरायो। एसिया कप महिला T20 क्रिकेटमा नेपालले आज पाकिस्तानसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन राजेश मानन्धरले बनाउनु भएको कार्टुनले एउटै व्यक्ति पटक पटक मन्त्री प्रधानमन्त्री बन्ने गरेको विषयलाई चर्चा र व्यङ्ग्य गरेको छ। यहाँ एक समूह देशमा मन्त्री प्रधानमन्त्री बन्नेहरूको चर्चा परिचर्चा गरिरहेका छन् अनि यही बीचमा एकजनाले फ्याट्ट भन्दैछन्, 4-5 पटक प्रधानमन्त्री 18-20 पटक मन्त्री बनाउने कारखाना विश्वमा कहीँ पनि छैन क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।